श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 623 स्थानीय तहमा 2 अर्ब रुपैयाँ सशर्त अनुदान पठाएको छ। शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलनको आयोजना गरी मन्त्रालयले आर्थिक वर्ष 2076-77 का लागि स्थानीय तह अन्तर्गत रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई रोजगारी प्रदान गर्ने उद्देश्यले तत्कालका लागि 2 अर्ब रुपैयाँ बाँडफाँड गरी सशर्त अनुदान पठाएको जनाएको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता सुमन घिमिरेले 753 स्थानीय तहमा 4 अर्ब 82 करोड रुपैयाँ बजेट विनियोजन गरिएको भए पनि केही स्थानीय तहले बेरोजगारको सङ्ख्या र प्राथमिकतामा परेको आयोजनाको सूची नपठाएकोले 623 स्थानीय तहमा मात्र उक्त रकम पठाएको बताउनुभयो। उहाँले आयोजना र बेरोजगारको सूचीको आधारमा न्यूनतम 10 लाख रुपैयाँ र अधिकतम 75 लाख रुपैयाँसम्मको सीमाभित्र रहेर सशर्त अनुदानको रकम बाँडफाँड गरी निकासा पठाइएको बताउनुभयो। उहाँले यो रकम ग्रामीण सडक निर्माण, सडक मर्मत, विद्युतीकरण र तटबन्ध निर्माण लगायतका स्थानीय योजनामा मात्रै खर्च गर्न पाइने बताउनुभयो।
623वटा गाउँपालिका र नगरपालिकाहरूले हामीलाई पठाएका आयोजनाहरू छनौट गरेर अर्थात् प्राथमिकता क्रम निर्धारण गरेर हामीले अहिले 2 अरब रुपियाँ बजेट बाँडफाँड गरेर पठाएका छौँ। यो पहिलो चरणमा हामीले पठाउन लागेका हौँ। अर्को चरणमा पनि हाम्रो बजेट थप गर्ने लक्ष्य छ। कुल हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि चालु बजेटमा चाहिँ 4 अर्ब 82 करोड 32 लाख बजेट विनियोजित थियो। त्यसमध्ये नेपाल सरकारको स्रोतबाट 2 अरब रुपियाँ अहिले पहिलो चरणमा हामीले बाँडफाँड गरेर पठाएका छौँ। बाँकी बजेटमध्ये चाहिँ 2 अर्ब 62 करोड हामीले वर्ल्ड ब्याङ्क अर्थात् विश्व ब्याङ्कको सहायताबाट लिने अहिले द्विपक्षीय रूपमा वार्ताहरू भइरहेछ अर्थ मन्त्रालयको समन्वयमा र त्यो आइडिएच स्रोततर्फको कार्यान्वयन विधि निर्धारण हुने क्रममा रहेकाले सो रकम आउन केही समय पनि लाग्ने देखिएकाले अहिलेलाई नेपाल सरकारको स्रोततर्फको 2 अरब रुपियाँ बाँडफाँड गरेर पठाएका हौँ। अब हामीले एउटा गाउँपालिका र नगरपालिकालाई के कति रकम हाललाई उपलब्ध गराएका छौँ भन्दाखेरि न्यूनतम रु 10 लाख र अधिकतम रु 75 लाखका दरले हुने गरी हामीले 623वटा गाउँपालिका नगरपालिकाहरूलाई यो बजेट उपलब्ध सशर्त अनुदानको रूपमा पठाइ नै सकेका छौँ। अस्तिको माघ 29 गतेकै मितिमा यो तत्तत् पालिकाहरूमा मलेनिका मार्फत एलएमबिआइएस मार्फत पुगि नै सकेको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि यस वर्ष 2 अर्ब 62 करोड विश्व ब्याङ्कबाट ऋण लिएर र बाँकी 2 अर्ब 20 करोड 32 लाख नेपाल सरकारको आन्तरिक स्रोतबाट बेहोर्ने गरी बजेट ल्याइएको थियो। यस वर्ष 13 लाखभन्दा बढीले बेरोजगार आवेदन भरेकोमा स्थानीय तहले अहिलेसम्म 53,000 निवेदन मात्रै प्रमाणित गरेकोले उक्त रकम 53,000 जनाको लागि कम्तीमा 100 दिन बराबरको रोजगारी दिन प्रयोग हुनेछ।